नमस्कार आदरणीय सम्पूर्ण गुरुवर्गमा। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा गुरु तस्मै गुरुवे नमः। मैले मेरो गुरुहरूप्रति एकदमै शिर झुकाएर नमन गरेँ। आदरणीय मेरो गुरु नवराज सर लगायत नैनी सारङ्य आश्रमका स्वामीजीहरू, महेश्वर आश्रमका स्वामीजी लगायत सम्पूर्ण आजको जुमको माध्यमबाट जोडिनुहुने जयन्तु संस्कृतम परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नमस्कार, जयतु संस्कृतम्। मलाई एकदम खुसी लाग्यो आज मेरो आदरणीय गुरु नवराज पटेल सरले यो यस्तो यति राम्रो पवित्र कार्यक्रम रहेछ, मलाई आइदिनुहोस् न भनेर भन्नुभएको थियो। मैले त एकैचोटिमा संस्कृतको प्रोग्राम भनेपछि हुन्छ सर, कति बजे, दिउँसभरि त म एकदम बिजी छु, कति बजे होला भनेर सोधेँ। सरले मलाई 9 बजे, तपाईँ 8:30देखि 9 बजेभित्र जोइन गर्न सक्नुहुन्छ भन्ने साथै म चाहिँ एकदम उत्साहित भइहालेँ। उत्साहित भएर ओके सर म आइहाल्छु भनेर मैले सरलाई वचन पनि दिएँ। मलाई खुसी लाग्यो। मैले त संस्कृत बोल्न जानिनँ, किनकि सबै सरहरू गुरुहरूले संस्कृतमै बोल्नु भएको थियो। मलाई त के गर्ने होला नि, म डर लाग्यो। डाक्टर योगीले त झन् संस्कृतमा यति मजाले दिनुभयो लेक्चर। मलाई त्यो लेक्चर सुनेर त ला अब मैले के गर्ने होला, मलाई त संस्कृतमा त आउँदैन। मैले पहिला 5 कक्षासम्म त पढेको थिएँ, त्यो 5 कक्षासम्म पढेको कुरा पनि बिर्सेछु, अब के गर्ने होला भनेर डराइरहेको थिएँ। मलाई सहजीकरण मेरो गुरुले ठ्याक्कै गरिदिइहाल्नुभयो नवराज सरले। म त्यसमा चाहिँ एकदम आभार व्यक्त गर्न चाहन्छु, गुरुप्रति एकदम नमन गर्न चाहन्छु। वास्तवमा जयन्तु संस्कृतम कार्यक्रमले यो जे कार्यक्रम अहिले गर्दै हुनुहुन्छ यो चाहिँ अत्यन्तै राम्रो कार्यक्रम। यसले चाहिँ मलाई लाग्छ संस्कृतले वास्तवमा व्यक्तिलाई नैतिकवान, चरित्रवान र वैदिक विधिद्वारा, वैदिक मन्त्रद्वारा उच्चारण गर्ने हरेक शारीरिक अङ्ग प्रत्यङ्गहरूको प्रस्फुटित शब्दहरू हामीले जुन उच्चारण गर्न पाउँथ्यौँ त्यो चाहिँ अहिलेको यो युगमा चाहिँ आएर कता कता विलय भएको जस्तो हामीले महसुस गरिरहेछौँ। म चाहिँ एउटा ललितपुर महानगरपालिकाको उपप्रमुखको हैसियतले मैले चाहिँ अहिले के भन्ने गरिरहेको छु भने कुनै पनि भाषा, साहित्य, कला, संस्कृति चाहिँ लोप हुनु हुँदैन, त्यसको हामीले जगेर्ना गर्नुपर्छ। कला, साहित्य, भाषा भन्ने चाहिँ हाम्रो गहना हो। यो गहनाको जगेर्ना गर्न सक्यौँ भने मात्रै हामीले हाम्रो पुस्तालाई अर्को हामीभन्दा पछिल्लो पुस्तालाई दिन सकिन्छ, पुस्ता हस्तान्तरण गर्न सकिन्छ। यदि हामीले यो कुरा नै हामीले मात्रै सिक्यौँ, हाम्रा पुस्तालाई हस्तान्तरण गर्न सकेनौँ भने यो त्यत्तिकै हामीले जति पनि कला संस्कृतिहरू छ यो चाहिँ लोप भएर जान्छ भनेर अहिले हामी ललितपुर महानगरपालिका विशेष गरेर हामी लागि पनि परिरहेका छौँ। र हाम्रा यो जति पनि अमूर्त मूर्त संस्कृतिहरू छ, ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल हेरिटेजहरूको जगेर्ना गर्नको लागि हामीले सम्पदा महाशाखा नै गठन गरेर त्यो सम्पदा महाशाखाले बजेटहरू विनियोजन गर्ने र त्यही सम्पदा महाशाखाबाट हाम्रो ट्यान्जेबल एन्ड इन्ट्यान्जेबल हेरिटेजहरूको लागि छुट्टै खालको दरबन्दीहरू पनि राखेका छौँ। अनि अब दरबन्दीहरूको पनि व्यवस्थापन गरिरहेका छौँ भने ती बाजा गाजाहरू थियो, त्यो बाजा गाजाहरू लोप भएर गइसकेका बाजाहरूलाई कसरी पुनर्जीवित, त्यो लोप भएका बाजा गाजाहरूको पनि अहिले जगेर्ना गर्न बजेटको विनियोजन गरेका छौँ। त्यस्तै कला संस्कृतिहरू छ तिनीहरूलाई हामीले अक्षय कोषको पनि अहिले यो वर्षबाट गत सालदेखि हामीले अक्षय कोषको नै व्यवस्था गरेर यसलाई जीवन्तता दिनको लागि प्रयत्नशील पनि भइरहेका छौँ। र अर्को कुरा मलाई कति खुसी पनि लागेको छ भने म पनि एउटा धार्मिक परिवारबाट, वैष्णव परिवारबाट आएको। म अब वैष्णव परिवारबाट आएर मैले त्यो त्यहाँको जुन एउटा सांस्कृतिक परम्परा र हाम्रो अब वैदिक हिसाबले गर्नुपर्ने जुन काम मैले जानेको थिएँ।
त्यसको आधारले मात्र मैले थाहा पाएर, तर फेरि मेरो पुस्ताले, मेरो बच्चाले त्यो कुरा सिक्छ कि सिक्दैन, त्यो चाहिँ एकदमै हामीले हाम्रो पुस्तान्तरण गर्नुपर्ने चाहिँ जरुरी छ। मैले त जाने, तर मैले जानेको कुराहरू हाम्रो बालबालिकाहरूलाई कसरी सिकाउने। अब भाषाको पनि एकदमै अहिले भाषाको पनि अत्यन्त खडेरी परिसकेको अवस्था चाहिँ महसुस गरिरहेको छु। हामी हाम्रै बच्चाहरूलाई हेर्छौँ, हाम्रो बच्चाले इङ्ग्लिस पढ्न जाने भने हामी चाहिँ मक्ख पर्छौँ। हामी बिहान उठ्ने साथै बच्चालाई नमस्कार, साष्टाङ्ग प्रणाम भनेर सिकाउँदैनौँ। हाम्रो बच्चालाई हामीले के सिकाउँछौँ नि, कतै हाम्रा कला र संस्कृतिहरू नै लोप हुने अवस्थामा त होइन भन्ने चाहिँ मलाई लागिरहेछ। हामीले पढ्दै गर्दाखेरि हामीले पढ्दा एक विषय नैतिक शिक्षा जस्तो विषय पढ्थ्यौँ, एउटा विषय संस्कृत विषय पढ्थ्यौँ, एउटा पूर्व व्यावसायिक विषय पढ्थ्यौँ र जसले गर्दा नैतिक शिक्षाले नैतिकवान हुनलाई, नैतिकवान र चरित्रवान हुनलाई त्यसले मद्दत मिल्थ्यो। बच्चाहरूले ती कुराहरूलाई अनुसरण गर्न सक्थ्यो भने अहिले त्यस्ता विषयहरू हाम्रो करिकुलमबाट नै आउट भइसकेको छ, हाम्रो करिकुलमबाट नै हटाइसकेको छ। अब मातृभाषाकै रूपमा शिक्षा दिने हरेक आफ्नो भाषा, कला साहित्य मैले यो दोहोऱ्याइरहेको छु किन भन्दा मातृभाषाको रूपमा अब म ललितपुर महानगरपालिका अब नेपाल भाषा नेवारीहरूको बेल्ट भएर नेपाल भाषालाई अलिकति प्रयास गरियो भने कम्तीमा उसले जब 5 कक्षासम्म आउँदा नै आफ्नो मातृभाषा सिक्न सक्छ। र म जस्तो म त्यहीँ अब चुनाव जितिरहेको छु, तर मलाई त्यो भाषा एकदम कठिनाइ भएको छ अहिले। इभन त्यो भाषालाई हामीले निरन्तरता दिन सकेको भए, विद्यालय शिक्षामा मात्रै एक विषय एक पेपर मात्र राखेको भए पनि सायद त्यस्ता विषयहरूले, त्यस्ता भाषाले, यो भाषा त हो नि, संस्कृत भनेको पनि भाषा हो, नेवारी भनेको पनि भाषा हो, हामी इङ्ग्लिसै पढ्छौँ त्यो पनि भाषा हो। भाषाले मान्छेलाई पूर्णता दिने हो, भाषाले मान्छेलाई शब्दहरू चयन गर्ने, उसलाई नैतिकवान बनाउने, चरित्रवान बनाउने र आफ्ना जीवनलाई सुधार गर्ने एउटा माध्यम पनि हो भाषा भनेको। त्यस अर्थमा पनि यो भाषाले हामीलाई आफ्नो व्यवहार र स्वरूपमा व्यवहार र हाम्रो बोली वचनमा परिवर्तन गर्ने माध्यम भएको हुनाले जुनसुकै भाषालाई पनि एकदमै हामीले अग्रसरता र प्रयत्नशीलता गराउनुपर्छ। त्यसमा पनि संस्कृत भाषा त हाम्रो नेपाली भाषाको उद्गम स्थल, उद्गम नै हो। संस्कृत भाषा नेपाली भाषाको उद्गम स्थल, उद्गम बिन्दु भएको हुनाले हामीले संस्कृत भाषाद्वारा नै हामी नेपाली भाषाका विभिन्न विभिन्न भाषाहरू संस्कृतबाटै आएका छन्। अहिले जति पनि हामीले अहिले बोलीचालीको भाषाहरू छ संस्कृतबाटै आएको छ। त्यो संस्कृतले एउटा हामीलाई रागात्मक रूप राग चाहिँ दिइरहेको छ, जसको कारणले हामी संस्कृत भाषालाई समाजमा जस्तो पहिलाको अवस्थामा हामीले एक पेपर संस्कृत पढ्थ्यौँ, विद्यालय शिक्षामा नै एक पेपर अनिवार्य गर्न सक्यो भन्ने मलाई लाग्छ। हामीले अहिले जति प्रयत्न गरिरहेका छौँ त्यसलाई चाहिँ राम्रोसँगले लैजान सकिन्छ जस्तो लाग्छ। अब यहाँहरू गुरुहरूको अगाडि मैले त धेरै कुरा गर्दा के भने इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तै हुने भएको हुनाले म धेरै कुराहरू त राख्दिनँ। तैपनि संस्कृतले मानिसको हरेक बोल्नेदेखि लेख्नेदेखि सबै कुराहरूको विकास हुने र विकास गराउने चाहिँ एउटा माध्यमै। यसले धार्मिक क्षेत्रलाई मात्र होइन, वैदिक क्षेत्रलाई मात्र होइन, पूर्वीय दर्शनसँग जोडिएको संस्कृत भाषा चाहिँ पूर्वीय दर्शनसँग जोडिएको हुँदा यसले धेरै कुरा हामीलाई सिकाएको छ। वास्तवमा अहिले भन्नुपर्दा पनि हामीले यो कोरोनाको महामारीमा हाम्रो पूर्वीय दर्शनले हामीलाई के बताएको थियो भन्दा हामीलाई नमस्कार गर्न सिकाएको थियो। अब हाम्रो पश्चिमी दर्शनतिर जाँदै गर्दाखेरि हामी हात मिलाउनेतिर लाग्यौँ। अनि अहिले फेरि त्यो हामीलाई अहिले कोरोनाको महामारीले के सिकायो त भन्दा जे हाम्रो पूर्वीय दर्शनले हामीलाई सिकाएको छ त्यही कुरालाई अनुसरण गरेर जाँदा त एकदम राम्रो रहेछ भन्ने कुरा त अहिलेको यो कोरोनाको महामारीले पनि एक प्रकारको हामीलाई शिक्षा दिएको छ जस्तो लाग्छ। अब धेरै कुराहरू मैले राखिनँ, गुरुप्रति नमन गर्दै मलाई यति धेरै यस्तो मासमा यस्तो विद्वानहरूको मुखारवृन्दबाट यति राम्रो प्रवचन, यति राम्रो कुराहरू निस्केको ठाउँमा मलाई पनि यो ठाउँमा ल्याएर केही शब्दहरू राख्ने प्रयत्न गरिदिनु भएकोमा आदरणीय गुरुप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु, साधुवाद व्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण जुमको माध्यमबाट जोडिनु भएको आदरणीय व्यक्तित्वहरूमा र जयन्तु संस्कृतम परिवारलाई हृदयदेखि म साधुवाद व्यक्त गर्दै, अब धेरै कुराहरू राख्नु त थियो तर अब समयको पाबन्दी, यहाँहरू विद्वानहरूको अगाडि चाहिँ बौद्धिक व्यक्तित्वहरूको अगाडि मलाई धेरै कुराहरू राख्न पनि कता कता म त भन्न लागेको कुरा पनि अल्मलिरहेको छु, त्यसले गर्दा नि मैले यति नै कुराहरू राखेँ। हस्, नमस्कार।